राजतन्त्रको पक्षमा वकालत गर्ने दल र व्यक्तिहरू बीचको मतभेदलाई पूर्व राजा ज्ञानेन्द्र शाहले मात खुवाइदिएका छन्। लामो समयदेखि राजसंस्थाको वकालत गरिरहेका कमल थापा र राजेन्द्र लिङ्गदेनलाई सदस्य बनाएर राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति गठन गरिएको छ। यो समिति गठनमा पूर्व राजाको सहमति रहेको भनिए पनि राजावादी गतिविधि गरिरहेका नेताहरू सन्तुष्ट हुन सकेका छैनन्। यस्तोमा राजाको गद्दी यात्रा र गणतन्त्रमा निर्णायक धक्का कसरी सम्भव हुन्छ? यो विषयमा कुराकानीका लागि न्यूज 8 को लाइभमा हुनुहुन्छ समितिका सदस्य तथा आन्दोलन परिचालन समितिका संयोजक धवल शमशेर जबरा। धवलजी, यहाँलाई न्यूज 8मा स्वागत छ।
सबै श्रोतालाई मेरो अभिवादन, नमस्कार।
हजुर, राजा र राज संस्थाको कर्मका कारण नै अहिले देशमा गणतन्त्र स्थापना भयो। यस्तो अवस्थामा फेरि यहाँहरू राज संस्था पुनर्स्थापना गर्ने भन्दै हुनुहुन्छ। तपाईँहरू अब कस्तो किसिमको राजा र राज संस्थाको वकालत गर्दै हुनुहुन्छ?
अब हामीले संवैधानिक राज संस्था र सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको वकालत गरिरहेको छौँ। वकालत मात्र होइन, यसको लागि सङ्घर्ष पनि गरिरहेको छौँ।
हजुर, अब जनताको छोराछोरी निर्वाचित भएर राष्ट्र प्रमुख बन्न पाउने व्यवस्था छ अहिले। यति हुँदाहुँदै तपाईँहरूलाई फेरि किन राजा चाहियो, राजा चाहियो भन्दै आफू रैती बन्न खोज्नु भएको हो?
अब जनताका छोराछोरीहरू राष्ट्रपति भएर के फाँडे त? हेर्नुहोस्, हाम्रो देश कहाँ पुग्यो, देशको धरातल के छ, आर्थिक स्थिति के छ, रोजगारीको स्थिति के छ, हामी गरिबीको रेखा मुनि झन्झन गइरहेको छौँ। त्यस क्रममा अब यो गणतन्त्र व्यवस्था, यो सङ्घीयता, यो अवस्था र यो व्यवस्था परिवर्तन गर्नको लागि सबैले मानेको, सबैले आफ्नो आस्था जोड्न सक्ने एउटा संवैधानिक राज संस्था र सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको लागि हाम्रो सङ्घर्ष जारी छ। जनताले पनि एउटा मन बनाइसकेको छ, यो गणतन्त्र र सङ्घीयता चलेन र जनताको पनि यसमा हामीले साथ पाएको महसुस गरिरहेको छौँ र हामी अगाडि बढ्दैछौँ।
हजुर, अब यो व्यवस्था ठिक भएन भने, यसको नेतृत्वकर्ताहरू ठिक भएन भने यो नेतृत्व त परिवर्तन गर्न सकिन्छ नि। पुरानै बाटोमा गएर अथवा भनौँ उल्टै बाटो हिँडेर फेरि पहिलेकै स्थिति ठिक थियो भन्ने निर्णयसम्म पुग्ने अवस्था आइसक्यो हो र?
होइन, हामी पुरानो बाटोमा जान खोजेको होइन। मैले अघि नै यहाँलाई निवेदन गरिसकेँ, हामीले कल्पना गरेको राज संस्था एउटा संवैधानिक राज संस्था हो, एउटा अभिभावकीय भूमिका खेल्ने, एउटा देशको राष्ट्र प्रमुखको भूमिका। अनि त्यो कल्पना गरेको व्यवस्थामा पनि नेपालीका छोरा र छोरीले राजनीति गर्ने हो। राज संस्थालाई हामीले राजनीतिमा तान्न खोजेकै होइन। यो तपाईँको मिडिया मार्फत मैले सम्पूर्ण नेपाली जनतालाई अवगत गराउँदैछु।
हजुर, पूर्व राजा ज्ञानेन्द्र शाहपछिको उत्तराधिकारी पनि त चाहियो नि। कसलाई बनाउनुहुन्छ उत्तराधिकारी? ज्ञानेन्द्र शाहपछि पारस हुने कि हिमानी हुने कि पारसका छोरा हुने कि, त्यस्तो केही छ यहाँहरूको रोडम्याप?
अब त्यो अब यो उत्तराधिकारीका, सुन्नुहोस् न, उत्तराधिकारीका कुरा मैले निर्णय गर्ने होइन, मैले भन्ने होइन। त्यो समय आएपछि एउटा राज परिषद हुन्छ, राज परिषदले उपयुक्त व्यक्तिलाई उत्तराधिकारी नियुक्त गर्ने एउटा व्यवस्था हुन्छ। अहिले मैले तपाईँलाई कहाँ यो मान्छे
होइन, यहाँहरूको आन्दोलनमा जनताको साथ चाहियो नि त। जनताले तपाईँहरूलाई त प्रश्न त गर्छन् नि त। अब यसपछिको उत्तराधिकारी को भन्यो भने त्यसको रोडम्याप पनि त यहाँहरूले सार्वजनिक गर्नु पर्यो नि त।
त्यो त हामी प्रश्नै भन्छौँ नि, यो पछिको उत्तराधिकारी एउटा लायक होनहार व्यक्ति राज परिषदले छनौट गर्छ। मैले भनेर हुन्छ र अहिले तमाम छन् त्यहाँ, उहाँको परिवारभित्र, उहाँको राजाको परिवारभित्र तमाम व्यक्तिहरू हुन सक्ने सम्भावनाहरू छन्।
त्यो व्यक्तिको त, त्यो व्यक्ति को हुन सक्छ त? ज्ञानेन्द्रपछि पारस हुन सक्ने स्थिति हो कि हिमानी हुन सक्ने हो कि पारसको छोरा हुने हो कि?
तिनीमध्ये एकजना राज परिषदले छनौट गर्छ, त्यो सबैले स्वीकार्छन् त्यसलाई।
त्यो अलि सुहाउने कुरा भयो त। जनतालाई कन्भिन्स गर्नको लागि तपाईँहरूले यसरी अगाडि बढ्छौँ भन्ने कुरा त प्रश्न पारिदिनु पर्यो नि।
एकदम सुहाउने नै कुरा हो नि के, अब राजाकै परिवारबाट त हुने हो नि, तपाईँ म हुन सक्ने होइन राजा, राजाकै परिवारबाट उत्तराधिकारी हुने हो। त्यो छनौट गर्ने एउटा सिस्टम हुन्छ, त्यो सिस्टम भनेको राज परिषदले हो।
धवल सर, जस्तो तपाईँ म हुने होइन भनेर यहाँले सवाल गर्दै गर्दा गणतन्त्रमा त तपाईँ पनि त पुग्न सक्नुहुन्छ, म पनि पुग्न सक्छु, तर कुन अवस्थामा पुग्ने भन्ने कुरा हो।
पहिले पनि हामी पुग्न सक्छौँ, हामी पुग्न सक्छौँ।
राजा बन्ने कि राष्ट्रपति बनेर नेतृत्व गर्ने? यदि तपाईँ सफल हुनु भएन भने अर्को विकल्प खोज्न हामीसँग बाटो छ।
हामी राष्ट्रपति,
यदि अब तपाईँ पूर्व राजा भनेर ज्ञानेन्द्रलाई स्थापित गर्न खोज्नुभयो भने भोलि त्यसको विकल्प त तपाईँले राज परिवारभन्दा बाहेक अरूलाई दिन सक्नुहुन्न नि त। आज त तपाईँसँग प्रशस्त विकल्पहरू छन्।
हामीले राजा बनाउने विकल्प अर्को छैन। राष्ट्रपतिको मात्र विकल्पै के, त्यो त जनताको छोरा भएको छोरी भएको त्यसको नतिजा त देखिहाल्यौँ नि। तिनवटा राष्ट्रपति भयो, तिनवटा राष्ट्रपतिहरूको क्रियाकलाप हाम्रो अगाडि छर्लङ्गै छ नि। जनताको राष्ट्रपति होइन कि पार्टीको, व्यक्तिको, समूहको राष्ट्रपति भएर त्यसै कारणले पनि यो राज संस्थालाई ल्याउनुपर्छ भन्ने एउटा बल मिलेको छ।
अब यहाँले आन्दोलनै गर्ने किसिमको घोषणा गरिसक्नुभयो। पूर्व राजा ज्ञानेन्द्र शाहको अपिलपछि तपाईँहरू सक्रिय बन्नुभएको देखिन्छ, तर राजा, राज संस्था र पुरातनवादी मागसहित पार्टी सञ्चालन गरेका राजेन्द्र लिङ्गदेन, कमल थापाहरू सन्तुष्ट हुनुहुन्न, फरक किसिमको विचार राखेको भन्ने पनि सुन्नमा आएको छ। समितिमा नबस्ने भनेको पनि सुनियो। केशरबहादुर विष्टदेखि राजेश ऐराजले पनि तपाईँहरूको समितिमा नबस्ने भन्नुभएको छ। अब यस्तोमा कसरी आन्दोलन सम्भव हुन्छ त?
अब यो कस्तो छ भने हेर्नुहोस्, चारतिर फर्केका व्यक्तिहरूलाई यहाँ हिजो आज चाहिँ नि हाम्रो पचासन राजावादी समूहहरू एक भएको छन्, बिस्तारै सबैजना एक ठाउँमा आउँछन् र अब कमलजीले पनि मान्छे पठाएकै हो, राजेन्द्रजीले पनि मान्छे पठाएकै हो। अब आफू बस्ने नबस्ने उहाँको इच्छाको कुरा हो। कमल दाईको पनि मान्छे आएकै हो, कमल दाईले बोलेको पनि हो त्यहाँ। अब आफू बस्ने नबस्ने इच्छा उहाँको हो, तर यो गाडी हिँडिसक्यो, यो रेल हिँडिसक्यो, यो प्लेटफर्म बनिसक्यो, यसमा को मान्छे चढ्छ को मान्छे उत्रिन्छ त्यसको महत्त्व हुँदैन। अब जनताले यसलाई साथ दियो भने हामीले एउटा जोइन्ट प्लेटफर्म, एउटा संयुक्त प्लेटफर्म बनायौँ। अब जनतामाथि निर्भर हुन्छ, जनताले साथ दियो भने यो सफल हुन्छ, जनताले साथ दिएन भने सफल हुँदैन।
ठिक छ, यहाँले तेस्रो जनआन्दोलन नै भन्ने किसिमको घोषणा गर्नुभयो, त्यो सम्भव छ?
अब को मान्छे हेर्नुहोस्, राजनीतिमा सबै कुरा सम्भव हुन्छ। कहिले पनि सोचेको थियो 7 सालमा राणाकाल जाला या 17 सालमा प्रजातन्त्र जाला या 46 सालमा पञ्चायत ढल्ला अनि 62 63मा गणतन्त्र आउला, कोहीले सोचेको थियो? नेपाली जनताले चाह्यो भने छोटो समयमा यो आमूल परिवर्तन हुन सक्ने सम्भावना छ। जनताले चाहेन भने हामी के गर्ने? हामीले आफ्नो प्रयास गर्ने हो। जनताको अगाडि एउटा प्लेटफर्म बनाएर, संयुक्त प्लेटफर्म बनाएर हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ।
त्यसको लागि त अर्को विकल्प पनि छ नि त। 2084 सालको तपाईँहरू निर्वाचन कुर्नुहोस्, त्यति बेलामा यो व्यवस्था ठिक भएन, राजावादीहरू राज संस्था चाहिन्छ भनेर वकालत गर्नेहरूलाई साथ दिनुहोस् भनेर जनताको माझ जानुहोस्, उहाँहरूलाई ठिक लाग्छ भने तपाईँहरूले अत्यधिक बहुमत पाउनुहोला, त्यसपछि तपाईँहरूको सरकार बनाउनुहोस्, त्यसपछि व्यवस्था परिवर्तन गर्नुहोस्। अहिले के को लागि हतारो पऱ्यो तपाईँहरूलाई आन्दोलन गर्न?
अब हाम्रो देशमा चुनाव कसरी भइरहेको छ हामी सबैलाई थाहा छ। है, नेपाली जनता यी पार्टीहरूको चुङ्गुलमा, यी पार्टीहरूको झालोमा फसेको छ। निष्पक्ष रूपले चुनाव हुन सक्दैन, पैसाको बलमा चुनाव हुन्छ, मान्छे किनिन्छ। अनि नेपाली जनता पनि आफ्नो स्वार्थको लागि यी पार्टीहरूलाई भोट हाल्छन् र अर्कै दिनबाट यो नेताहरू गलत भए, चोर भयो भनेर आफै जनताले भन्छन्। त्यस कारणले यो चुनावबाट सफल परिवर्तन सफल हुन सक्ने सम्भावना न्यून छ। त्यस कारणले हामीले जनताको बलबाट परिवर्तनको लागि हामीले प्रयास गर्दैछौँ।
अब व्यवस्था परिवर्तन नै भन्नुभयो सर, व्यवस्था परिवर्तन कतिपटक गर्ने, व्यवस्था परिवर्तन भएपछि त्यसको लाभ चाहिँ केवल नेताले पाउने, जनताले नपाउने। फेरि अर्को व्यवस्था परिवर्तनकै यहाँहरूको वकालत गर्दै हुनुहुन्छ, जनता चाहिँ हेरेको हेरै। अब यस्तो व्यवस्था ल्याउनको लागि, आफू खाली हात रहनको लागि जनताहरू फेरि सडकमा आउँछन् त?
अब हेर्नुहोस्, यो व्यवस्था राम्रोसित चलाए भए त परिवर्तन गर्ने आवाज पनि उठ्थेन र जरुरत पनि हुँदैन थियो। यो व्यवस्था राम्रोसित सफल नभएको र हरेक दृष्टिकोणले राज्य असफल भइसकेको कारणले यो व्यवस्थालाई परिवर्तन गर्नु पर्यो। अब केही नगरे केही पनि हुँदैन, तर केही गरे भने एउटा सम्भावनाका ढोकाहरू खोल्छन् र हामीले जनतालाई बाचा गर्छौँ कि हामीले यस्तो प्रकारका मिसम्यानेजमेन्ट र चाहिँ भ्रष्टाचार गर्ने छैनौँ भन्ने प्रतिबद्धताका साथ हामी अगाडि बढेको छौँ। जनताले विश्वास गरे भने हामीलाई मौका दिन्छन्, जनताले विश्वास दिएन र यस्तै गरिबीमा लडीबुडी खेल्ने हो, यस्तै अव्यवस्थामा हिँडिरहने हो देश भने त्यसको लागि त हामीले के भन्न सक्छौँ र?
यसो भने धवल सर, अब फेरि एकपटक देश अस्थिर बन्ने भयो, द्वन्द्वको क्रममा देश फस्ने भयो, जनता त्यसमा पर्ने भयो, होइन?
हामी शान्तिपूर्ण रूपले आन्दोलन गर्नको लागि हामी अगाडि बढेको छौँ म्याडम। हामी हिंसामा विश्वास गर्दैनौँ, नेपालीले नेपालीलाई मार्ने विश्वास गर्दैनौँ। हाम्रो लागि पुलिस पनि नेपाली हो, सेना पनि नेपाली हो, सशस्त्र पनि नेपाली हो, जनता त जनतै भइगयो। कसैको हिंसा, हत्या, अपहरण, तोडफोड गरेर हामी आन्दोलनमा विश्वास गर्दैनौँ। जनताको बलमा हामी आन्दोलन गर्ने हो, जनतालाई उतार्ने हो, तर उग्र रूप धारण र कसैलाई मार्ने, पिट्ने, काट्ने काम हामीबाट हुँदैन। यो कुरा तपाईँको मिडियाबाट म जनतालाई जनाउन चाहन्छु। शान्तिपूर्ण हुन्छ, जनता ओर्लिन्छन् सडकमा र परिवर्तनको लागि आवाज उठाउँछन्। यहाँ अब सरकारले दमन गर्न लाग्यो भने त्यसको विषयमा मैले केही भन्न चाहँदैन। दमन गयो भने प्रतिदमन, दमनको जवाब पनि जनताले देलान्। र मैले आज पनि सदनमा सबैलाई आग्रह गरेको छु कि परिवर्तनको हावा चलिसक्यो, सबैले सहयोग गरन्, सबैले श्रेय दिन् र राजा सहितको प्रजातन्त्रलाई र सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रलाई साथ।
धवल सर, अन्त्यमा अन्तिम प्रश्न म तपाईँलाई राख्न चाहेँ। यहाँले कुराकानीकै संवादकै क्रममा भन्नुभएको थियो निर्वाचन प्रक्रियामाथि नै, निर्वाचनको प्रणालीप्रति नै यहाँले प्रश्न उठाउनुभयो, निर्वाचनमा अत्यन्तै धेरै खर्च गर्नुपर्ने स्थिति भनेर। यहाँले आफूले निर्वाचनमा सहभागी हुनुभयो, जित्नुभयो, तपाईँले कति खर्च गर्नुभयो?
मेरो अब मैले तपाईँलाई भनेर यो पत्याउन गाह्रो हुन्छ होइन। म दुई दुई पटक नगरपालिकाको मेयर भइसकेँ निर्वाचित, अहिले सांसद निर्वाचित छु। मेरो खर्च भनेको न्यून हुन्छ, त्यहाँका जनताले उठाएर सबैले, मैले आफ्नो एक रुपियाँ पनि जेबबाट लगाउँदैन, जनताले जिताइदिन्छन् र जिताएपछि मैले आफ्नो एकछिन तपाईँले बोल्नै नदिने, आफै तपाईँले सवाल गर्नुहुन्छ, फेरि जवाब, फेरि अर्को सवाल सिद्ध्याउन दिनुहोस् न मलाई।
ठिक रहेछ त, मिल्दो रहेछ त, सकिने रहेछ त, त्यो पनि सम्भव त रहेछ त। तपाईँले पैसा खर्चै नगरी निर्वाचन जित्नुभयो।
मेरो निर्वाचनमा खर्च हुँदैन, मेरो तलब भत्ता पनि मैले जितिसकेपछि जनतालाई बाँडिदिन्छु। यो सिलसिला दसौँ वर्षबाट बिसौँ वर्षबाट चल्दै आएको छ र मेरो निर्वाचन क्षेत्रमा अलिक फरकै किसिमले त्यो चुनाव जनताले गर्छन् र माया गर्छन् र पटक पटक जिताइदिन्छन्।
अरू तहमा चाहिँ तपाईँले प्रश्न उठाउनु खोज्नुभयो, अरू पार्टीले जितेका ठाउँहरूमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले किन जित्न सकेन भन्दै गर्दा त्यहाँ चाहिँ लगानी गर्न सकेन राष्ट्रिय प्रजातन्त्र पार्टीले।
अब अहिलेको परिस्थिति देशको निर्वाचनको कस्तो छ समग्र रूपमा हामीले बुझेकै छैनौँ। धन्यवाद।